भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता एवं त्यसै गरी आज त हामीलाई लाइभ भिडियोमा पनि हेर्दै हुनुहुन्छ। दिनेश खबर मार्फत लाइभ भिडियोमा हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु कार्यक्रम प्रस्तावना नवराज तानुक। र हामी विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौं, कुराकानी गर्छौं। यहाँहरू सबैलाई थाहा छ, पछिल्ला दुई दिनदेखि हामीले कैलाली उद्योग वाणिज्य सङ्घको चुनावी सरगर्मी र चुनावी माहौल तातेको छ। यसै विषयमा हामीले तातो बहसलाई पनि केन्द्रित गरेका छौँ। आज हामी कुराकानी गर्दैछौँ कैलाली उद्योग वाणिज्य सङ्घकै विषयमा रहेर। तपाईँहरू सबैलाई थाहा छ, हामीले विभिन्न उम्मेद्वारहरूलाई रहेर कुराकानी गर्दैछौँ र आज भन्दा भोलिको विशेष रहनेछ। खास गरी आज पनि त्यत्तिकै विशेष छ, किनभने आजका उम्मेद्वारहरू भोलिका अध्यक्षका प्रबल दावेदार पनि हुनुहुन्छ। किनभने वरिष्ठ उपाध्यक्षहरूको आज हामी कुराकानी गर्दैछौँ। प्रथम उपाध्यक्षका बीचमा रहेर तिनै उम्मेद्वारहरू हाम्रो स्टुडियोमा पुगिसक्नु भएको छ, उहाँहरूका बीचमा कुराकानी गर्दैछौँ भने आजको तातो बहस मार्फत म आग्रह गर्न चाहन्छु, तिनटै अध्यक्षले यदि सुन्दै हुनुहुन्छ भने कृपया भोलि बिहानको 7:30 बजेका लागि तयार रहन मैले आग्रह गरेँ। उहाँहरूलाई चाहिँ अहिले नै मैले चुलो निम्तो दिइसकेको छु। भोलि बिहानको तातो बहसमा हामी तिनै अध्यक्षसँग कुराकानी गर्दैछौँ भने आजको तातो बहसमा हामी वरिष्ठ तिनै उपाध्यक्षसँग कुराकानी गर्दैछौँ। आजको तातो बहसमा हामीसँग वर्तमान महासचिव जो अध्यक्ष पदका उम्मेद्वार हुनुहुन्छ, उहाँको प्यानलबाट वरिष्ठ उपाध्यक्ष प्रथम उपाध्यक्षमा उम्मेद्वार रहनुभएका गजराज पाण्डे हामीसँग स्टुडियोमा हुनुहुन्छ भने त्यसै गरी पुष्पराज कुँवर प्यानलबाट चाहिँ वरिष्ठ उपाध्यक्षको उम्मेद्वारका रूपमा अगाडि देखिनुभएका युवा व्यवसायिक रूपमा चर्चित उहाँ चाहिँ पछिल्लो समय सबैको मन मस्तिष्कमा चाहिँ एउटा अलग्गै छाप छोड्न सफल व्यक्तित्व पनि हामीसँग हुनुहुन्छ, पुष्कर राज ओझा हुनुहुन्छ भने त्यसै गरी हामीसँग विकल्पको रूपमा नयाँ धारको रूपमा देखिएको अर्को प्यानलबाट चाहिँ राणा समुदाय आदिवासीको समुदायबाट यतिखेर अर्का उम्मेद्वार पनि हामीसँग हुनुहुन्छ वरिष्ठ उपाध्यक्षका लागि रामचन्द्र राना हुनुहुन्छ। उहाँहरू तिनैजनालाई म आजको तातो बहसमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म गजराजीबाट सुरु गर्छु। गजराजी, के छ खबर? खास गरी तपाईँहरूको चुनावी प्रचार प्रसार कसरी हुँदैछ?
हामीहरू चाहिँ व्यवसायीहरूको घर दैलोसम्म चाहिँ पुगेर व्यवसायीहरूसँग चाहिँ भोट चाहिँ माग्ने क्रममा छौँ। अहिले चाहिँ हामी धनगढीको केही चाहिँ भागमा चाहिँ भोट माग्ने काम सकेर अहिले हामी चाहिँ राजमार्गतर्फ जिल्लाको चाहिँ अन्य चाहिँ बजारहरूमा चाहिँ गएर हामीले भोट माग्ने काम सिद्ध्याएका छौँ। अब चाहिँ हामी
भनेपछि चुनावी माहौल सरगर्मी तात्या छ, तपाईँहरूको प्यानलको पक्षमा राम्रो छ।
एकदम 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 चुनाव जितिन्छ एकदम चाहिँ कन्फिडेन्सका साथ, ओभर कन्फिडेन्स
चुनाव जितिन्छ गजराजी? कन्फिडेन्स कि ओभर कन्फिडेन्स हो? कसरी भन्दै हुनुहुन्छ? तपाईँहरूलाई उहाँहरूले आरोप लाउनु भएको छ रामचन्द्रजीहरूले, तपाईँले हिजो अस्तिका कुराहरू सुन्नुभयो होला, तपाईँहरू त फर्जी हो नि त, तपाईँहरूलाई कसले जिताउँछ भनेर उहाँहरूले आरोप लाउनु भएको छ।
एकदम त्यो चाहिँ त्यो आरोपका लागि आरोप लगाउनेहरूलाई चाहिँ केही भन्नु छैन, होइन?
हेर्नुहोस् गजराजी,
यो मैले चाहिँ जहिले पनि चाहिँ कालो चाहिँ त्यो साउनको महिनामा चाहिँ आँखा फुटेकोलाई चाहिँ के भन्छ, जहिले पनि हरियो देख्छ, होइन?
हरियो देखिन्छ।
अब जसले विरोधका लागि विरोध गर्ने हो भने मेरो चाहिँ भन्नु केही छैन, नत्र चाहिँ कैलाली उद्योग वाणिज्य सङ्घको विधानलाई टेकेर सम्बन्धित नेपाल सरकारको सम्बन्धित निकायमा दर्ता भई आएमा सङ्घको मान्यता दिइनेछ भनेर चाहिँ स्पष्ट विधान लेखेको छ र विधानमा टेकेर चाहिँ काम भएको छ, फर्जी भन्न मिल्दैन। कसैले चाहिँ 4 बनायो होला, कसैले 5 बनायो होला, कसैले 7 बनायो, त्यो चाहिँ त्यो तपाईँले कति बनाएर लिएर आउनुभयो, यो चाहिँ रङ हो कि राइट हो भन्ने कुरो त अहिले न्यायालयले डिसिसन गर्यो।
भने विधानमा टेकेर हामीले बनायो गजराजी,
एकदम एकदम विधानमा टेकेर भएको यो मुद्दा चाहिँ अहिले मात्रै होइन, योभन्दा लास्ट इयर पनि परेको थियो। लास्ट इयरको पुनरावेदनको न्यायालयले चाहिँ राइट देख्यो, अहिलेको चाहिँ पुनरावेदनले रङ देख्यो। त्यो राइट देखे पनि रङ देखे पनि हामी चाहिँ न्यायालयको सम्मान गर्छौँ र चाहिँ अब चाहिँ उपरान्त चाहिँ प्यानमा दर्ता भएका व्यवसाय अब विधान संशोधन हुन्छ। अहिले पनि विधान संशोधन भएको छैन। तपाईँ फर्जी अहिले चाहिँ कसरी भन्दै हुनुहुन्छ, अझै विधान संशोधन भएको छैन, यो सहमतिमा चुनाव हुँदैछ। यदि विधान टेकेर चाहिँ कुरा गर्ने हो भने त्यसैले राइट पाउनुपर्छ र त्यहाँका चाहिँ व्यवसायीले चाहिँ त्यति बेलाका चाहिँ भोटरहरूले यदि मुद्दा हाल्यो भने उहाँहरूको राइट्स पनि छ, किनभने अझै राइट समाप्त भइसकेको छैन, विधान संशोधन भइसकेको अवस्था होइन। त्यसकारण चाहिँ फर्जी भनिहाल्न चाहिँ मिल्दैन, किनभने यो त एउटा चाहिँ सहमतिमा चाहिँ आपसी सहमतिमा चाहिँ प्रशासनसँग बसेर न्यायालयको सम्मान
तर उहाँहरूले आरोप किन लाउनु भएको? तपाईँहरू भने फर्जी उम्मेद्वार हो भनेर पनि भन्नुभयो नि त उहाँहरूले हिजो अस्ति।
त्यो चाहिँ त्यो जसको उम्मेदवार हुने सुरसार नै थिएन उसलाई चाहिँ उसले चाहिँ आफू चाहिँ प्रयास गर्ने, प्रयास आफू असफल भएपछि कुनै पनि टिममा पर्न सफल नभएपछि टिम बनाउने चाहिँ के भने एउटा चाहिँ उखान छ नि, बाघ मार कोही कोही जुङ्गा मुसार मेरो पाइ, मुद्दा हाल्ने कोही अनि मुद्दा चाहिँ हामीले हालेका हौँ भनेर चाहिँ हल्ला मचाइराखेका छन्। त्यो चाहिँ मुद्दा हाल्नु के ठुलो कुरो, न्यायालयलाई चाहिँ उहाँहरूले गुहार्नु एकैछिन पालो आउँछ, तपाईँको पालो आउँछ, तपाईँको पालो आउँछ, चिन्ता नगर्नु, एकदम तपाईँको पालो आउँछ, त्यसमा चाहिँ आत्तिहाल्नुपर्ने केही छैन।
उहाँले रामचन्द्रजी तपाईँलाई पनि स्वागत छ। रामचन्द्र राणाजी उहाँ तातिसक्नु भएको छ, हेर्नुहोस् अब।
र अर्को कुरो के हो भने ठिक छ, न्यायालयले निर्णय गरिसकेपछि त्यसलाई चाहिँ एकदम चाहिँ कार्यान्वयनको पक्षमा सबै गएका छौँ, होइन? र चाहिँ त्यो फर्म चाहिँ दर्ता भयो। अहिलेसम्म पनि भन्दैछु म, आजको डेटसम्म पनि किनभने न्यायालयले फैसला गरिसकेपछि विधान संशोधन भइसकेको अवस्था होइन।
जयराज नेउपाने र दिल्लीराज अवस्थी पुनरावेदन जानु भएन, उच्च अदालत गएको कुरा यहाँलाई अवगत छैन। उहाँहरू निवेदनकर्ता त हो नि, मुद्दाकर्ता त हो नि।
जयराज नेउपाने जानुभयो, जयराज नेउपाने मात्र जानुभयो, पछि चाहिँ त्यसमा केही साथीहरू थपिनु भयो होइन।
नै जयराज नेउपाने र ऊ दिल्ली अवस्थी दुइटै गएका छन्।
अदालतमा मुद्दा हाल्नका लागि चाहिँ जयराज नेउपानेजीले हाल्नु भएको हो, त्यो हाल्दैमा चाहिँ केही भएन, उहाँहरूले हाल्नुभयो र चाहिँ त्यो अझै न्यायालयले फैसला गर्यो, फैसला कार्यान्वयन हुने क्रममा चाहिँ अब चुनाव गरेर जाँदा अहिले चाहिँ एउटा सहमतिमा चुनाव हुँदैछ।
हामी भित्रबाट हेरिरहेको थियौँ, हेरिरहेको थियौँ।
विधान यदि कैलाली उद्योग वाणिज्य सङ्घको विधान संशोधन भइसकेको अवस्था होइन, त्यो अब आउने साधारण सभाले त्यसलाई संशोधन गर्छ र त्यो कार्यान्वयन पछिल्लो हुन्छ।
योभन्दा पहिले पनि त वर्तमान कार्य समितिमा तपाईँ हुनुहुन्थ्यो गजराजी, तपाईँहरूले गर्न सक्नु भएन, तपाईँ त दुई दुई कार्यकाल खानुभयो।
एकदम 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 एकदमै हामी त आज पनि भन्दैछौँ विधान टेकेर चाहिँ फर्जी भन्नु नै मिल्दैन।
हेर्नुहोस् गजराजी,
विधान टेकेर भएको छ, विधान सङ्गत भएको छ। अहिलेको
तर गलत त भएर रहेछ नि त गजराजी, किनभने 5000 भन्दा एबभ भएका मान्छेहरू त आज घटेर 700 भनौँ न 2704 मात्रै छन् भने त यो त
गलत बिल्कुलै गलत तपाईँको 5990 जो
एकदम डेफिनेटली सुन्नुहोस् न, अझै चाहिँ आजको डेटमा चाहिँ धेरै व्यवसायीले समय नपाएको अवस्था हो होइन, र चाहिँ छोटो समयमा चाहिँ एकाएक चाहिँ यो 7 दिनको चाहिँ प्रशासनले टाइम दिएर चाहिँ चुनाव गर्दै गर्दा कैलाली जिल्ला धेरै ठुलो भएको अवस्था हो।
राम्रो भयो नि त होइन?
कैलाली जिल्ला धेरै ठुलो भएका कारणले व्यवसायीहरूको चाहिँ समयमा चाहिँ दर्ता चाहिँ नहुन सकेको अवस्था पनि हो। त्यसकारण चाहिँ त्यसलाई चाहिँ अहिले चाहिँ भोटर चाहिँ घटेका छन्। यसको मतलब यो होइन कि त्यो यो न्यायालयले गर्दा चाहिँ फर्जी घटेका हो, किन यो न्यायालयले गर्दा चाहिँ भोट घटेर चाहिँ त्यो अगाडिको भोट चाहिँ फर्जी हो र आजको भोट चाहिँ राइट हो भन्न मिल्दैन। किन भन्नुहुन्छ भने अझै चाहिँ तपाईँको प्रचार गर्न जाँदै जाँदै गर्दा
ठिक छ, तपाईँको विषयमा म आएँ। रामचन्द्रजी यहाँलाई पनि स्वागत छ। अब भन्नु, जुन किसिमको आरोप तपाईँहरूले लाउनु भएको छ दुवै प्यानललाई, उहाँहरू फर्जी हो, हामी चाहिँ गैर फर्जी हो भनेर कसरी भन्दै हुनुहुन्छ भन्नुहोस् त?
उहाँहरू बिल्कुलै फर्जी हुन्। यदि फर्जी नभइदिया भए एकदम एकदम प्रमाणित त अदालतले गरिदिया छ।
कसरी हो प्रमाणित गर्न सक्नुहुन्छ तपाईँहरू?
तपाईँको 5990 जो मत थिए यिनी वैशाखमा हुनुपर्ने चुनाव किन भएन त? अदालतले किन रोक्यो त? अब त्यो फर्जी त प्रमाणित भयो नि त। त्यहाँ दिल्लीराज अवस्थी र जयराजजी गए अदालतसम्म, त्यसपछि हामी पनि हाम्रो टिमले एकपटक
तर सञ्जय चौधरीको नाम तपाईँहरू लिनै खोजिरहनु भएको छैन नि त।
नै सञ्जय एकदम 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 उहाँहरू चाहिँ बिचमा
खास त सञ्जय कुमार चौधरी होइन यसको नेतृत्व गर्ने, रविनकान्त पन्त होइन। पछाडि पछाडि जानुभयो, पछि गएर अब हामीले अरूले मुद्दा हालिसकेपछि हामीले हाल्नुपर्छ, व्यवसायको सेन्टिमेन्ट क्याच गर्नुपर्छ र भोलि गएर पदमा चाहिँ रजाई गर्नुपर्छ भनेर तपाईँहरूले च्याके थाप्नु भयो भन्ने आरोप पनि हिजो ओमजीले लाउनु भयो।
अब के कारणले उनीहरू आउन सक्नु भएन के आफ्नो नै एकदम एकदम 5990 जुन फर्जीबाट तपाईँ 2704 झरे नि मान्छेहरू त उद्योग एकदम एकदम हाम्रै टिमले गर्दा भएको हो।
हेर्नुहोस्, त्यो तपाईँहरूले गर्दा भएको त्यसमा पुष्करजी, जुन आरोप उहाँले लगाइरहनु भएको छ तपाईँहरू दुवैजना फर्जी हो, हामी चाहिँ गैर फर्जी हो, हाम्रो चाहिँ नेतृत्व गर्नुपर्छ र यो अदालतबाट हामीले गर्दा आज यो संस्था यो ठाउँमा पुगेको छ भनेर उहाँहरूले आज यसको क्रेडिट लिँदै हुनुहुन्छ। पुष्करजी,
अब यसको सबै व्यवसायीहरूलाई जग जाहेर छ हैन, फर्जी भन्दा पनि अब के गर्ने, अब अहिलेको परिस्थितिमा आज निर्वाचन जुन हुन गइरहेको छ हैन, अब के गर्ने भनेर हामीले सोच्नुपर्ने बेला छ। किनभने हिजोको दिनमा जुन हामी सबै व्यवसायहरूका एजेन्डा पनि राखेका थियौँ हैन, विधान संशोधन गरेर हामीले फर्जी मतदाताहरूलाई हटाउने भन्दा फर्जी भन्नाले कसलाई भन्ने हैन, विधान उहाँले भने जस्तै विधान टेकेर पनि आछन् हैन, कानुनी बाटो पुरा गरेर पनि आछन् हैन, तर फर्जी फर्जी पनि त्यो व्यवसाय आम व्यवसायलाई पनि थाहा छ। भनेपछि अब ती कुराहरूमा डिस्कसन गरेर गर्नुभन्दा पनि
तर उहाँहरूले त त्यही प्रचारको मुद्दा बनाउनु भएको छ नि त। आज प्रचारको मुद्दा भनेको उहाँहरू हिजोसम्म गलत हुनुहुन्थ्यो, हामी चाहिँ यो संस्थालाई चाहिँ सही।
प्रचारको मुद्दा होइन
हिजो पनि पत्रकार सम्मेलन गरेर उहाँहरूले के भन्नुभएको छ भने थला परेको संस्थालाई हामी उठाउन हाम्रो एजेन्डा हो भनेर उहाँहरूले पत्रकार सम्मेलन मार्फत पनि हिजो सार्वजनिक गर्नुभयो नि उहाँहरूले।
होइन, त्यो कुरामा म के भन्न चाहन्छु भने क्यान्डिडेटहरू जम्मै जति पनि छन् जेन्युन व्यवसायहरू नै छ हैन, एक दुईजना बाहेक है। बाँकी तपाईँको के छ भने बनाएका जुन मतहरू छन् ती फर्जी पनि छन् हैन, जेन्युन व्यवसायहरू पनि छन्। त्यो एजेन्डामा भन्दा पनि अब चुनावलाई कसरी जित्ने केही एजेन्डा नभएपछि एउटा त्यो हिजोका दिनमा होइन, म त हेर्नुहोस्, म फ्रेस मान्छे, म
तर तपाईँहरूलाई आरोप लाउनु भएको छ नि त पुष्करजी, जस्तो एउटा कुरा मलाई भन्नु मिल्छ मिल्दैन तपाईँले, उहाँहरूले के भन्नुभएको छ भने तपाईँ नयाँ व्यक्ति हुनुहुन्छ, तर गजराजीहरूले त त्यही बेसमा बसेर हिजो चुनाव पनि जित्नुभयो।
हिजोका
व्यवसाय नभएकाहरूलाई चाहिँ व्यवसाय बनाएर पनि चुनाव जिताउनु, गैर फर्जी भनौँ न, व्यवसाय भन्दा गैर व्यवसायहरूले मत गरेर उहाँहरू जित्नुभयो। गजेनजी मान्न तयार हुनुहुन्न यो विषय आज तपाईँ
एकदम चाहिँ 100% मान्न तयार छैन म।
किन?
जसले फर्जी भनेर चाहिँ चिच्याउँदै हुनुहुन्छ उहाँ त्यही भोटले चुनाव जित्नु भएको छ। योभन्दा अगाडि उहाँ कार्य समितिको सदस्य हुनुहुन्छ, उहाँ अहिले अध्यक्ष लड्दै हुनुहुन्छ, र चाहिँ त्यही भोटलाई चाहिँ टेकेर त्यही भोटबाट चुनाव जितेर आउनुभएको हो।
हो
नै उहाँले चाहिँ बिचमा
बोल्न दिनुहोस्, तपाईँको पालोमा चाहिँ तपाईँ बोल्नु होला, म तपाईँको पालोमा चाहिँ तपाईँको कुरो काट्दिनँ है।
ल ठिक छ बोल्नुहोस्।
र एउटा कुरा के हो भने सभ्य र शिष्ट बनाऊ, सभ्य तरिकाले बोलौँ। मलाई बोल्ने बेलामा मलाई बोल्न दिनुहोस्, तपाईँको बेलामा तपाईँ बोल्नु होला, म तपाईँको बेलामा चाहिँ चिच्याउँदैन बिच। उहाँ चुनाव लड्दै हुनुहुन्थ्यो, उहाँ चुनाव लड्नुभयो, हाम्रो कार्य समितिमा चाहिँ उहाँ सदस्य पनि हो, उहाँले चाहिँ त्यही भोटले चाहिँ जित्नु भएको हो। त्यति बेला फर्जी थिएन, त्यति बेला त्यो भोट फर्जी थिएन।
उहाँले चुनाव जितिसकेपछि म यो बारेमा बहस चाहिँ नगर्दा राम्रो होला जस्तो लाग्छ, किनभने उहाँ स्वयं त्यही भोटबाट एकैछिन उहाँ
तर एजेन्डा त एउटा कुरा गजेनजी, तर एजेन्डा त त्यही बनाउनु भएको छ। आज तपाईँहरू हराउनलाई त्यही एजेन्डा उहाँहरूले प्रस्ताव गरेर जनताको बिचमा हुनुहुन्छ, व्यापारीको बिचमा हुनुहुन्छ उहाँहरू।
त्यो हराउने र जिताउने भन्ने कुरो चाहिँ उहाँहरूले होइन कि व्यवसायीहरूले हो। त्यो व्यवसायीले 28 गते अब धेरै टाढा छैन, त्यो एकदम चाहिँ नजिक छ र त्यो फैसला व्यवसायीहरूले गर्ने हो। उहाँ चाहिँ यो कार्य समितिमा सदस्य त्यही भोटले जितेर आउनुभयो र चाहिँ त्यो एक अध्यक्ष लड्नका लागि एक कार्यकाल कार्य समितिमा बसेको हुनुपर्छ र त्यही भोटले चाहिँ उहाँ बसेर आउनुभयो, जसलाई आज उहाँ फर्जी भन्दै हुनुहुन्छ। एक अर्को कुरा, उहाँ चाहिँ यो चुनाव हुँदै गर्दा, यो चुनावको तयारी हुँदै गर्दा, अब साथीहरूले युनिटी बनाउँदै गर्दा जोसँग जसको विचार मिल्छ त्यसको नेतृत्वको मुनि त्यो नेतृत्वको छाता मुनि आउने चाहिँ कोसिस गर्दै गर्दा उहाँ पनि एउटा दौड, दुइटै एउटा दौडमा दौडिनु भएको थियो। दौडिसकेपछि त्यहाँ नपाएपछि अर्को चाहिँ प्यानलमा चाहिँ खेमामा जानुभयो, त्यहाँ पनि नपाइसकेपछि मुद्दा हाल्नेको पछि लाग्नुभयो उहाँ। हामी चाहिँ त्यसको चाहिँ एकदम च्याके थाप्न दौड्नु भयो।
भने उहाँहरू चाके थाप्न दौड्नुभयो,
अघि मैले सुरुमै भनिसकेँ, बाघ मारा कोही कोही जुङ्गा मुसारा मेरो भाइ, बाघ कसैले मारे हो, एकदम 100% हो।
भने उहाँहरू अवसरवादी हो। रामचन्द्रजी, तपाईँहरू अवसरवादी हो भन्नुभयो नि त। संस्थामा चाहिँ हिजो केही योगदान नपुर्याउने अनि संस्थालाई चाहिँ यो गर्यो भनेर तपाईँहरू आज च्याके थाप्न मिल्छ?
बिल्कुलै होइन। तपाईँ यता सुन्नु न, पहिला उहाँले चाहिँ मान्नु हुँदैन कि फर्जी थिए। 5990 जो मत थिए त्यो 2704 झरे फर्जी नै अदालतले घोषित गरे नि त। गएका हुन् उनीहरू, अदालतसम्म गएका हुन् हाम्रो प्यानलले त्यो गरे। अवसर पाइदिया भए त यो आउने थिएन, उनले अवसरको खोजी गरेनन्। यहाँ हामी त फर्जीमा जाँदै जान्नु भनेर सुरुदेखि गएनन्।
तर योभन्दा पहिले त तपाईँहरूको चुनावमा चाहिँ होमिने उम्मेद्वार बन्ने कुनै होडबाजी नै थिएन, तपाईँहरू अचानक कसरी आउनुभयो अहिले?
नै हाम्रो चाहिँ प्यानल तयार थियो। हाम्रा मतदाता
है, तपाईँहरू अहिलेसम्म उम्मेद्वारै पाउनु भएको छैन, कसरी तयार हुनुहुन्थ्यो तपाईँहरू भन्नुहोस् त?
हाम्रो उम्मेदवारलाई फर्जीले चाहिँ ऊ गरिदिने कि अब धम्क्याएर हो कि कसरी हो पल्टाइदिने आएका जो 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 भयो एकदम बेच गराए।
गजराजजी, तपाईँहरूले धम्काउनु भएन त्यसो भए पुष्करजी, तपाईँहरूले धम्काउनु भयो, तपाईँहरूले ब्याक गराउनु भयो भन्नुभयो नि त उहाँहरूले।
हामीले लुकाएर राख्नु पर्यो आफ्नो उम्मेदवारलाई। अब एकदम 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 लुकाएर राख्यौँ।
कहाँ लुकाउनु भयो? भकारीभित्र हाल्नुभयो?
अब तपाईँको नाम लिस्ट दिइसकेपछि पनि केही साथीहरू फिर्ता भए। अब किनकि अब फर्जीहरूसँग हामी लड्न सक्दैनौँ भन्ने जस्तो उनलाई लाग्यो नि त।
तर हिजोको एउटा परिस्थिति थियो होला नि त, अब त त्यही फर्जी भनेर तपाईँहरू गलत प्रचार त गर्नु भएन नि त रामचन्द्रजी।
नै अब हेर्नु नै एकदम अहिले पनि नै अहिले अझै फिल्टर गर्नु बाँकी छ यसमा।
अब को रह्यो व्यापारी? अब त सबै शुद्ध भएन नि, को फर्जी भयो मलाई भन्नुहोस् त? फिल्टर भएपछि त अब त सबै बराबर भएन।
अब जो निराश छन्, जो व्यापारीहरू जो आउँदैनन् यहाँ उद्योग उसमा के अरे सङ्घ दर्ता गराउन, और जो रिन्यू गराउन चाहँदैन कि त माया मारिसकेका थिए उनी, यो त कम्पनी बनाइसके यिनी सेयरको हिसाबले उद्योग वाणिज्य सङ्घलाई चाहिँ वितरण गरे, सेयर जस्तै वितरण गरे। अब चाहिँ त्यो हुँदैन। अब एउटा यस्तो सम्बन्ध गयो कि तपाईँको जुन हिसाबले यसको स्थापना गर्न खोजियो, जुन मङ्सायरलाई व्यापार यो मेरो संस्था हो, मेरो उद्योग वाणिज्य सङ्घ हो, व्यापारीमा जो लाग्थ्यो जो त्यो भएन। हेर्नुहोस्, यसले गर्नुपर्ने कामहरू व्यापारीको हितको लागि एउटै काम पनि गरेन। सिर्फ यसले खालि एउटा जाँच एकदम
हिजो तपाईँकै अध्यक्ष अहिले जो उम्मेद्वार हुनुहुन्छ फर्जी मतले जित्नु भएन, आज चोखो बन्न मिल्छ उहाँले, पानीमाथिको ओभानो बन्न मिल्छ?
नै उहाँलाई थाहा थिएन, उहाँले सानो क्यान्डिडेटमा लड्नुभयो। जब
सानो क्यान्डिडेटलाई पनि सबै कुराहरू सेयर हुन्छ नि त, बैठक हुन्छ डेली।
उहाँ जानिसकेपछि त्यो जानिसके उहाँले विद्रोह पनि गर्नु भएको हो, यो संशोधन गर्नुपर्छ, फर्जी हटाउनुपर्छ, त्यहीबाट चाहिँ उहाँ लाग्नुभयो। आज चाहिँ फर्जी मत हटेका छन्।
तर तपाईँहरूलाई गलत प्रचार गर्दै हुनुहुन्छ भनेर गजराजजीले भन्नुभयो नि त।
नै बिल्कुलै नै
दावा गर्नु भएन नि त, व्यापारीलाई गुमराहमा राख्नु हुँदैन है रामचन्द्रजी।
अदालतले निर्णय गरेको चिज हामी कसरी गलत भन्छौँ? आज मतदाताले भनिरहेछ, हाम्रा औद्योगिक व्यवसायीले भनिरहेछ।
अनि त्यसैलाई एजेन्डा बनाउन मिल्छ तपाईँहरूले, अन्य एजेन्डा छैन, फर्जी किन भनिरहनु भएको छ अब तपाईँहरू?
अब फर्जीलाई फर्जी नभन्ने त के भन्ने, डुप्लिकेटलाई डुप्लिकेटै भन्नु पर्यो। अब दुई दुईवटा डुप्लिकेट छ नि।
गजनजी, त्यसमा तपाईँहरू गजराजजी तपाईँहरू डुप्लिकेट होइन, उहाँले त्यही भन्नुभयो।
एकदम चाहिँ त्यो मैले सुरुमै भनिसकेँ, विरोधका लागि चाहिँ विरोध चाहिँ गर्ने हो भने केही भन्नु छैन त्यसमा, त्यो जिद्दी चाहिँ गरेर केही अर्थै छैन। हामी चाहिँ व्यवसायीहरूको नेतृत्व सम्हाल्न चाहिँ जाने चाहिँ क्रममा उहाँ चाहिँ मेरो चाहिँ एकदम आदरणीय चाहिँ भाइ हो। उहाँ चुनाव लड्नु भएको छ, उहाँलाई स्वागत छ, लड्ने राइट सबैसँग छ। उहाँसँग मैले धेरै बहस गरिहाल्नुपर्ने केही जरुरी छैन, त्यो व्यवसायीहरूले चाहिँ देखाउने छन्।
यो मैले चाहिँ
तर व्यवसायमा निराशा त छ नि त गजराजी, एउटा कुरा नि तपाईँहरूले कामै गर्न नसकेका कुरा त मान्न तयार हुनु पर्यो नि त हो।
100% त्यो त्यसलाई होइन, काम चाहिँ गर्नै नसकेको कुरो चाहिँ किन भन्नुहुन्छ? समय सापेक्ष काम चाहिँ बिस्तारै चाहिँ हुँदै आएको छ। एयरपोर्टको चाहिँ लेन्थ चाहिँ विस्तारका लागि चाहिँ त्यत्रो पहल भएको छ, काम भएको छ, काम भएन नभन्नुहोस्। गौरीफन्टा नाकाको स्तर उन्नतिका लागि चाहिँ डेलिगेसन जाने कुरा उद्योग वाणिज्य सङ्घले गएर एयरपोर्ट कालोपत्री गरिदिने होइन नि त, सम्बन्धित निकायलाई झगझगाउने कुरा हो।
तर हिजोको जस्तो अब छैन है, उद्योग वाणिज्य सङ्घ हिजोको जस्तो छैन गजराजी।
एकैछिन सुन्नुहोस् न, कमी कमजोरीहरू भयो होला नि।
अब एउटा कुरा मैले सुन्नु न, हिजो के थियो भने विकास निर्माणका लागि चाहिँ पहल कदमी गर्ने घचघचाउने एउटा जिम्मेवारीमा थियो।
जी एकदम एकदम स्थानीय सरकार छ, प्रदेश सरकार छ,
अब त स्थानीय सरकार पनि छ, अब प्रदेश सरकार पनि छ। अब व्यवसायका लागि तपाईँहरू काम गर्ने कि सरकारका लागि काम गर्ने, ल मलाई भन्नुहोस् त।
एकदम एकदम 100%। सुन्नुहोस्, त्यो कुरो चाहिँ त्यही कुरो आउँदैछ। आजसम्मका चाहिँ कार्यकालहरू कसरी बिते भन्दा स्थानीय निकायको चाहिँ चुनाव नभएको अवस्था थियो।
हो,
18-20 वर्षसम्म स्थानीय निकाय, 54 साल पछाडि चाहिँ स्थानीय निकायको कुनै चुनाव भएको थिएन। आज चाहिँ स्थानीय निकायको चुनाव भएको छ, प्रदेश कमिटीहरू चाहिँ बनेका छन्, प्रदेश चाहिँ विधानसभा बनेको छ, मुलुक सङ्घीयतातर्फ गएको छ। अबको पाटो भनेको फरक पाटो हो। अबको पाटो भनेको अब चाहिँ उद्योग वाणिज्य सङ्घमा आउने नेतृत्वले फरक पाटोबाट जानुपर्छ। त्यसमा चाहिँ एकदम त्यो यथार्थ हो, त्यसलाई चाहिँ नकारेर नकारिँदैन। हिजोको अवस्थामा के थियो भने हामी भोट माग्दै जाँदा जाँदा नेतृत्व गर्न चाहिँ जाँदाखेरि मान्छेहरूमा चाहिँ एउटा आश के हुन्थ्यो भने हाम्रोमा चाहिँ सार्वजनिक शौचालय बनाइदिनु होला, यात्रु प्रतीक्षालय बनाइदिनु होला, हाम्रो चाहिँ बजार व्यवस्था बजार समितिमा चाहिँ एम्बुलेन्स दिनु होला, जस्तो कि हामी चाहिँ कुनै सरकारको कुनै निकाय सम्हाल्न जाँदैछौँ जस्तो चाहिँ व्यवसायीहरूमा चाहिँ एउटा चाहिँ आउँथ्यो। किनभने उहाँहरूलाई अलिकति चाहिँ जानकारी थिएन, यो व्यवसायहरूको संस्थाले चाहिँ भोलिन्टियरको काम मात्रै गर्ने हो भन्ने चाहिँ जानकारी थिएन। त्यो भएर त्यस्तो डिमान्डहरू आउँथ्यो। अब उपरान्त भनेको व्यवसायीहरूका लागि के गर्न सकिन्छ, जस्तो दैविक प्रकोप पर्यो व्यवसायहरूमा, त्यसका लागि चाहिँ बिमाहरू गर्ने, आग लागि भयो, बाढी पीडित भयो, विभिन्न कुराहरू चाहिँ यस्ता व्यवसायीमा आउने विपत्तिहरू एकदम 100% गर्नुपर्छ र हिजोका दिनमा पनि गरेको छ।
अब व्यवसायको लागि काम गर्नुपर्छ उद्योग वाणिज्य सङ्घले
जस्तो चाहिँ तपाईँको टिकापुर घटना घट्यो, त्यो एउटा चाहिँ त्यो पनि त्यसलाई दैविक घटना नै मान्नुपर्छ। टिकापुर घटनामा समन्वयकारी भूमिका खेलेर दुइटै चाहिँ थरीलाई चाहिँ पहाडी समुदाय थारू समुदायलाई चाहिँ एउटै थलोमा उतार्ने काम पनि चाहिँ उद्योग वाणिज्य सङ्घले गरेको हो। त्यो पहल गर्यो। डुडेझाडी घटना भयो, त्यो पनि एउटा चाहिँ दैविक प्रकोप नै हो, त्यहाँ चाहिँ मान्छेको चाहिँ मरेको छ र त्यसमा समेत चाहिँ हामीले चाहिँ समन्वयकारी भूमिका खेलेको अवस्था हो। त्यसकारण के हो भने हिजोको अवस्था फरक थियो, स्थानीय निकायको चुनाव नभएको अवस्था थियो, आजको अवस्था फरक हो। र आजको चाहिँ अवस्थामा नेतृत्व सम्हाल्ने चाहिँ साथीहरूले व्यवसायीका लागि काम गर्नुपर्छ, व्यवसायीका लागि काम हुन्छ। हिजोको अवस्थामा आर्थिक स्रोत उद्योग वाणिज्य सङ्घमा कम थियो र चाहिँ त्यसबाट पनि चाहिँ व्यवसायीहरू आउँथे, अब सङ्घ संस्थाहरू, मन्दिर, क्लबहरू आउँथे, उहाँहरूलाई चाहिँ पनि सहयोग गरेको अवस्था हो। र विभिन्न कुराहरू चाहिँ के हो भने अबको चाहिँ नयाँ सिराबाट जान्छ, अबको चाहिँ नेतृत्वले चाहिँ नयाँ सिराबाट काम गर्नुपर्छ। यसमा चाहिँ एक अर्को
भन्ने तपाईँहरूले त्यो सोचिरहनु भएको छ। पुष्करजी, जस्तो अहिले उहाँले भन्नुभयो, अब पुष्करजीलाई के लाग्छ, कस्तो भने यो उद्योग वाणिज्य सङ्घ एउटा कमाउ धन्दा गर्नुपर्ने, त्यहाँ पुग्नुपर्ने, काम होस् नहोस् तर त्यही ठाउँ ओगट्नुपर्ने एउटा परिपाटी थियो। हेर्नु पुष्करजी, यहाँलाई राम्रोसँग थाहा छ। अब तपाईँ उम्मेद्वार हुनुहुन्छ, एउटा सफल उद्यमीको रूपमा तपाईँलाई अहिले धेरैले चिन्छन् पनि, युवा पनि हुनुहुन्छ। खास यो उद्योग वाणिज्य सङ्घमा देखिएका विकृति हटाउनलाई तपाईँको उम्मेदवारी हो या वास्तवमै चाहिँ त्यहाँ पद होडप्नलाई त तपाईँको उम्मेदवारी हो?
एक्चुअली यहाँले भने जस्तै उद्योग वाणिज्य सङ्घमा वास्तवमै यो केही व्यक्तिहरूले हैन उद्योग वाणिज्य सङ्घ कब्जा गरिरहेको अवस्था हैन, उहाँहरूले त्यो बाहेक अरू व्यक्तिहरू आउनै नचाहने, उहाँहरूको गोटी अनुसारको फिट भएको व्यक्ति मात्र आउने, त्यसै अनुसारका जो अघि फर्जीका कुराहरू आए त्यो अनुसार हैन बन्ने, तर बाहिरी व्यक्तिहरू आएर निष्पक्ष व्यवसाय भएर जित्न सक्ने वातावरण थिएन हैन। त्यस कारणले पनि बाहिर बसेर अब एक्लै व्यक्ति विशेषले बोलेर केही पनि हुँदैन। एउटा संस्थामा आइसकेपछि एउटा भोल्युम हुन्छ, पावर हुन्छ हैन। संस्थाले बोलेको कुरा हिजोका दिनमा राजनीतिक संयन्त्रहरू भनौँ यो आर्थिक स्थानीय संरचना नहुँदाखेरि उद्योग वाणिज्य सङ्घ भनेको एकदम राजनीतिक ठुल्ठुला डिसिजनहरू पनि कहिले उद्योग वाणिज्य सङ्घ भएको अवस्था हो।
हो हो हो,
त्यस्तो उद्योग वाणिज्य सङ्घ हो प्रदेश नम्बर 7 कै अहिले सबैभन्दा ठुलो एउटा संस्था हो, निजी संस्था होइन। त्यस्तो संस्थामा सम्पूर्ण व्यवसायहरूको संस्थामा वास्तवमा जुन किसिमको यो माहौल थियो यसलाई चिरेर अब आउने टिमले एउटा नयाँ यसलाई नयाँ डाइरेक्सन पुरै टोटल्ली चेन्ज गरेर जानुपर्छ, एउटा सिस्टममा ढाल्नुपर्छ, ट्रान्सप्यारेन्ट हुनुपर्छ, आर्थिक हिसाबदेखि लिएर सम्पूर्ण कुराहरूलाई व्यवस्थित गर्नुपर्छ। दुई चारजना व्यक्तिहरूका त्यहाँ रोटी रोजीको व्यवस्था हुनु भएन हैन। यो भनेको
तपाईँहरू नयाँ हुनुहुन्छ दुवैजना, गजराजी त्यहाँको अनुभवी हुनुहुन्छ, त अहिले तपाईँको नजरमा उहाँहरू सफल कि असफल, तपाईँले के भन्नुहुन्छ?
मैले सफल असफल भन्दा पनि म के भन्छु भने उद्योग वाणिज्य सङ्घमा दशौं वर्ष एउटा कार्यकाल 3 वर्ष हुन्छ, 3 वर्ष भनेको पनि मेरो विचारमा धेरै ठुलो हो हैन। अझै उद्योग वाणिज्य सङ्घ जस्तो तपाईँको जेसी, लायन्स, रोटरी हैन, उद्यमी मञ्च जस्ता संस्थाहरूमा 1 वर्षको कार्यकाल हुन्छ हैन।
हो,
हाम्रो यो कुनै राजनीतिक प्रधानमन्त्रीको कार्यकाल त होइन कि संसदीय व्यवस्थाको 5 वर्ष 3 वर्ष हैन, 2 वर्ष बढीमा 2 वर्ष कार्यकाल हुनुपर्ने हो हैन। र एउटा कार्यकाल खाइसकेपछि एउटा राम्रो काम गरेपछि धेरै उत्कृष्ट काम गरे दोस्रो कार्यकाललाई तयार हुने होइन भने एउटा राम्रो एउटा कार्यकालमै आफ्नो डेलिभर दिने हो हैन, के राम्रो कुराहरू गरेर जाने हो, छोड्ने हो, नयाँलाई पालो दिने हो क्या होइन।
तर गजराजीहरू त त्यही लाइनमा हुनुहुन्छ नि त, त्यही ओगट्नुपर्छ, भोलि गएर अध्यक्ष पनि बन्नुपर्छ भन्ने लाइनमा हुनुहुन्छ उहाँहरू।
हाम्रो यहाँ के छ भने राजनीतिक, हाम्रो यहाँ के छ भने सबै हामै लागिराखौँ भने 10, 12, 15 वर्षदेखि लागिराख्ने जुन परिपाटी छ यो गलत हो, गलतलाई चिर्नुपर्छ र अबको नयाँ जेनेरेसनले नयाँ किसिमले सोच्नुपर्छ, एउटा सिस्टमेटिक हिसाबले उद्योग वाणिज्य सङ्घ चल्नुपर्छ, म यही विश्वास गर्दछु।
ओके रामचन्द्रजी, अब जस्तो तपाईँले उम्मेदवारी दिनुभएको छ, तपाईँको उम्मेदवारी किन हो भन्नुहोस् त उद्योग वाणिज्य सङ्घमा खास गरी?
मेरो उम्मेदवारी किन हो भनेदेखि तपाईँको औद्योगिक र व्यावसायिकहरूको हक हितको लागि नै म उम्मेदवारी दिएको हुँ। हामीसँग 101 राम्रा राम्रा एजेन्डाहरू छन्। उहाँले भनिराख्नु भएको छ जुन एजेन्डा अहिले त्यो पहिले पुरा गर्नुपर्ने, उहाँहरूको कार्यकालमा किन पुरा भएनन्?
भने उहाँहरू असफल हुनुभयो
एकदम असफल हुनुभयो उहाँहरू। अब हामी चाहिँ यो नयाँ एजेन्डा नयाँ अनुसार तपाईँको हर औद्योगिक र व्यापारिकहरूको समस्याहरू छन्, तपाईँको भन्सारमा औद्योगिक समस्याहरू छन्, तपाईँको व्यापारीहरू दैविक प्रकोपमा पर्छन्। उहाँले भने जस्तै तपाईँको कहिले पनि सुन्न जाँदैन, कसैका आग लागि भयो चोरी भयो भने जाँदै जाँदैन उद्योग व्यवसायसँग। उन व्यवसायीहरू त निराश भइसके हेर्नुहोस्, किनकि यो मेरो उद्योग वाणिज्यसँगै होइन, खालि कर उठाउने मात्रै उद्योग हो यो। वर्ष वर्षमा रिन्यू गर्ने, कर खाने र मौज मस्ती गर्ने। मान्छे रिन्यू गराउन छोडिदिए आफ्ना व्यवसायीहरूले कि अब विकृति छ
भने विकृति छ त्यहाँभित्र, विकृति छ, त्यो विकृति ल्याउने भने गजराजी हो।
एकदम एकदम।
गजराजी तपाईँहरूलाई विकृति ल्याउनु भयो भने उहाँले आरोप लाउनु भयो नि त। गजराजी किन यस्तो गर्नुभयो भन्नुहोस् त?
मैले चाहिँ तपाईँहरू तीनजनाकै चाहिँ कुरो चाहिँ काटेँ।
काट्नुहोस्।
र एउटा कुरा त के हो भने चाहिँ तपाईँले पहिलो एउटा चाहिँ क्वेसन सोध्नु भएको छ, त्यो के क्वेसन सोध्नुभयो भने उद्योग वाणिज्य सङ्घ कमाउ धन्दा हो भनेर भन्नुभएको छ। र उहाँले पनि एउटा चाहिँ क्वेसन के भन्नुभएको छ भने उद्योग वाणिज्य सङ्घ कब्जा गर्ने, उद्योग वाणिज्य सङ्घमा चाहिँ कसैको रोजीरोटी चलाउने काम चाहिँ भएको छ भने पुष्करजीले भन्नुभएको छ। मैले उहाँसँग प्रश्न गरेँ, आजसम्मका चाहिँ जम्मै चाहिँ पदाधिकारीहरू, पूर्व अध्यक्षहरू सबैको चाहिँ कमाउ धन्दा त्यही थियो अथवा चाहिँ त्यो कमाई खाने चाहिँ धन्दा हो भने चाहिँ पूर्व चाहिँ पदाधिकारीहरूका चाहिँ बिजनेस भनेको त्यही कैलाली उद्योग वाणिज्य सङ्घबाट लिएर आएको चाहिँ आर्थिक अनियमितता हो कि के भन्नु खोज्नु भएको मैले बुझेन। नवराजजीले चाहिँ भनेको चाहिँ कमाउ धन्दा हो भनेर चाहिँ नवराजजीले पनि क्वेसन गर्दै हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घमा म तपाईँलाई जानकारी गराइहालौँ प्रष्टसँग, उद्योग वाणिज्य सङ्घको स्रोत अहिले कम भएको अवस्था हो, स्रोत नभएको अवस्था हो र चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ कमाई खाने र चाहिँ त्यहाँ गएर चाहिँ त्यो कमाउ धन्दा हो, घर गुजारा चलाउने हो भन्ने पनि चाहिँ पुष्करजीको भर्सन आएको छ।
तर उहाँले पनि भन्नुभयो नि त विकृति त छ नि त,
एकैछिन उहाँको भित्र उहाँमा पनि आउँदैछु म, उहाँलाई पनि चाहिँ मैले चाहिँ जवाब दिन्छु। त्यसकारण चाहिँ यो चाहिँ गलत, सरासर गलत कुराहरू हुन् र चाहिँ त्यहाँ गएर चाहिँ स्पेसल्ली भोलिन्टियर भएर चाहिँ काम गर्ने कुराहरू हो। मैले चाहिँ दुईटा कार्यकाल जस्तो चाहिँ तपाईँको चाहिँ पूर्व अध्यक्षको एकदम म
तपाईँ सेवा सुविधा नलिने मान्छे हो है, मलाई राम्रोसँग थाहा छ। तपाईँले एउटा चियाभन्दा बढी नखानु होला, मलाई राम्रोसँग थाहा छ।
चाहिँ चिया पनि खाँदैन र चाहिँ म चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरूमा जाँदा स्वयं डेलिगेसन जाँदा उद्योग वाणिज्य सङ्घका सम्पूर्ण चाहिँ कार्यक्रमहरू पार्टिसिपेट गर्दा, केन्द्रदेखि लिएर चाहिँ विभिन्न निकायका कार्यक्रमहरू चाहिँ पार्टिसिपेट गर्दा म आफ्नो पैसाले गएको छु। आज 2 वर्षको कार्यकाल त्यहाँ खाँदै गर्दा कुनै दिन चाहिँ मैले टिकट वापस, होटल चाहिँ खर्च अथवा विभिन्न सुन्नुहोस् न, एकदम मैले महोत्सवमा पनि भत्ता लिएको छैन
तर त्यो विकृति त छ नि त गजराजी, व्यक्तिगत रूपमा तपाईँले महोत्सवको पनि भत्ता नलिएको कुराहरू छ। तर एउटा कुरा मलाई भन्नुहोस्, तपाईँ लिनु भएको छैन, मलाई राम्रोसँग थाहा छ, तपाईँ भयो हिक्मत कुँवरले लिनु भएको छैन, तर एउटा कुरा भन्न मिल्छ मिल्दैन, त्यहाँ विकृति त छ नि।
होइन। सुन्नुहोस्, अब सुन्नुहोस् एकदम 100% तयार छैन, एकदम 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 चाहिँ एकदम त्यहाँ कमाउनका लागि चाहिँ पैसा नै कहाँ छ र चाहिँ फन्ड नै कहाँ छ र चाहिँ जसले चाहिँ कमाउने हो त्यहाँ गएर त्यो त चाहिँ भने नि मैले आरोपका लागि आरोप लगाउनेहरूका लागि चाहिँ केही भन्नु छैन।
रामचन्द्रजीले भनेको कुरा मान्न तयार हुनुहुन्न, धेरै कमाउनु पर्छ भन्नेहरू पनि छन् नि त। उहाँले भन्नु भने मोज मस्ती गर्न जानुहुन्छ तपाईँहरू।
र उहाँहरू चाहिँ यदि चाहिँ उद्योग वाणिज्यसँग आउनुहोस्, त्यहाँ चाहिँ हिसाब खोज्दा भइगयो नि त। एक अर्को कुरो, उहाँले कति ट्याक्स तिर्नु भएको छ र चाहिँ उद्योग वाणिज्य सङ्घमा चाहिँ लुट्ने र चाहिँ खाने र चाहिँ कर उठाउने भन्ने कुरो गर्दै हुनुहुन्छ। कति कर दिनु भएको छ तपाईँले उद्योग वाणिज्य सङ्घलाई?
नै त्यो होइन कि तपाईँको कर के खानु भन्दा पनि जो मेला लगाउँछ नि 7,000 रुपियाँको जो स्टलहरू हुन्छन् 35,000मा बिक्री गर्ने त्यस्तो कुरा पनि आएका छन्।
त्यो चाहिँ उद्योग वाणिज्य सङ्घ हेर्नुहोस्, उद्योग वाणिज्य सङ्घमा प्रत्येक वर्ष
हेर्नुहोस् उद्योग वाणिज्य सङ्घमा। अब त्यो एउटा मोज मस्तीको लागि हेर्नुहोस्, करको कुरा म गर्दिनँ, किनकि त्यहाँ ब्ल्याकमेल गरेर कृत्रिम अभाव गरेर स्टल सिद्धियो भनेर 7,000को स्टल चाहिँ 35-35 हजारमा बेच्ने र तपाईँको अयासीको अड्डा बनाइदिए त्यो पैसा तपाईँको 50,000मा चाहिँ आउने कलाकार 1-1 लाख दिने भनेर बनाउने, भत्ता खाने, मौज गर्ने छन् नि त।
ल हेर्नुहोस् गजराजी विदेश घुम्ने,
त्यो कुरा आइरहेको छ नि त।
हेर्नुहोस् रामचन्द्रजी, यो वाहियात चाहिँ कुराहरू चाहिँ गर्ने, कसैका व्यक्तिगत चरित्रमा चाहिँ बोल्ने कुराहरू नगर्नुहोस्।
न व्यक्तिगत मैले कुरा गरे होइन, त्यस्तो चाहिँ व्यक्तिगत हिसाबमा न एकदम व्यक्तिगत गर्न चाहँदैन।
किनभने सुन्नुहोस्, तपाईँहरू चाहिँ एउटा कुरा चाहिँ ढुक्कसँग बस्नुहोस् होइन। सुन्नुहोस्, पहिला चाहिँ तपाईँ कुरा सुन्नुहोस्, तपाईँले कुरा सक्नुभयो, अब म त अब चाहिँ पालो मेरो हो।
र चाहिँ तपाईँहरू के याद गर्नुहोस् भने व्यक्तिगतलाई लालछना लाउने र व्यक्तिगत चाहिँ यस्ता कुराहरू नगर्नुहोस्, यो संस्थागत कुरा हो। एक त प्रत्येक वर्ष साधारण सभा हुन्छ, तपाईँ साधारण सभामा कहाँ गएर सुत्नु भएको थियो? एक अर्को कुरो, तपाईँ आउनुहोस् उद्योग वाणिज्य सङ्घमा, तपाईँलाई म अझै मेरो कार्यकाल सुन्नुहोस्, मेरो कार्यकाल समाप्त हुन
हामी आउँदैछौँ अहिले, अब
हामी आउँदैछौँ।
अझै 8 दिन बाँकी छ, मेरो कार्यकाल चाहिँ समाप्त हुन अझै 8 दिन बाँकी छ।
आउँदैछौँ हामी।
तपाईँ चाहिँ चुनाव जितेर आउनुभयो भने म तपाईँलाई फुलको माला लगाएर मैले पद हस्तान्तरण गर्छु। म मैदान छोडेर भाग्ने मान्छे होइन, म प्रजातन्त्रमा विश्वास गर्ने मान्छे हुँ, म डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हुँ। तपाईँले चुनाव जित्नुभयो भने तपाईँलाई मैले चाहिँ फुलको माला लगाएर म पदस्थापन गरेर तपाईँलाई मेरो पद हस्तान्तरण गरेर जानेछु। म वाणिज्य उपाध्यक्ष हुँ, म तपाईँको वाणिज्य उपाध्यक्षलाई पद हस्तान्तरण गर्नुला र चाहिँ तपाईँलाई पनि फुलको माला लगाएर जाउँला। तपाईँहरूलाई चाहिँ स्वागत गर्न म चाहिँ उद्योग वाणिज्य सङ्घको ढोकामा चाहिँ उभिनेछु तपाईँहरूका लागि। तर आजभन्दा आज चाहिँ तपाईँको अझै मेरो कार्यकाल समाप्त हुन तपाईँले जितेर आएर चाहिँ शपथ लिनका लागि अझै चाहिँ 7 दिन बाँकी छ, 7 दिन बाँकी छ। त्यो 7 दिनभन्दा पहिला म तपाईँलाई हिसाब दिन तयार छु। त्यसकारण अनावश्यक चाहिँ ब्लेमहरू नलगाउनुहोस्। म कोषाध्यक्ष होइन, तपाईँलाई कहिल्यै चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ सम्पूर्ण हिसाब दिन तयार
यी चिजहरू त एकदम यी
रामचन्द्रजी,
छु।
चिजहरू तपाईँको हर वर्ष चाहिँ पारदर्शी गर्नुपर्ने।
अनावश्यक ब्लेम कसैलाई लगाउनु हुँदैन।
हो हो हो।
अहिले
पारदर्शी छ, तपाईँ साधारण सभामा कहाँ सुत्नु भएको थियो? त्यो पारदर्शिता खोज्नका लागि साधारण सभामा आउनु पर्यो।
साधारण सभामा थोरै आउँछ त तपाईँको त्यो चिज त मैले त्यो त भन्न खोजे होइन नि त।
तपाईँको घर आएर मैले हिसाब दिने हो? अनि के भन्नु खोज्नु भयो?
तपाईँको जो छन् नि त बाहिर जो उद्यमीबाट आइरहेछन् ती चिजहरू आएका छन् नि त बाहिर।
म उपाध्यक्ष होइन, कोषाध्यक्षले हो दिनुपर्ने। कोषाध्यक्ष अहिले अध्यक्षको उम्मेदवार हुनुहुन्छ। आउनुहोस् न, तपाईँलाई चाहिँ तपाईँले संस्थामा आएर माग्ने हो, तपाईँले मिडियामा आएर माग्ने होइन।
उद्यमी मैले पनि होइन, यी चिजहरू जो अहिले चाहिँ जो हामी कार्यक्रममा जान्छौँ नि भोट माग्न, त्यहाँका निराश चाहिँ व्यापारीहरूले भनिरहेछन् यी चिजहरू भएका छन्, ब्ल्याक भएका छन्। तपाईँको स्टलहरू चाहिँ 35-35 हजारमा किन्नु परेको छ।
होइन, विकृति चाहिँ छ। जस्तो पुष्करजी, उहाँले दुवैजनाको कुरा यहाँले सुन्नुभयो, उहाँले पनि तपाईँलाई प्रमाणित गर्नुपर्छ जस्तो कुराहरू गर्नुभयो, गलत आरोपहरू लाउनु भएको छ भन्ने कुराहरू।
होइन गलत आरोप भन्नाले हामी मैले व्यक्तिगत आरोप उहाँहरूलाई कसैलाई पनि लगाएन।
चुनावमा चाहिँ आरोप प्रत्यारोपमा उत्रिन्छन् हेर्नुहोस् होइन।
खास कुरा के हो भनेपछि व्यवसायहरूसँग भोट माग्न जाँदाखेरि त्यहाँ कसैको रोजीरोटी, मैले अघि पनि भने रोजीरोटी बनाएको छ भनेको छैन कि रोजीरोटी हुनु हुँदैन भनेको छ होइन, रोजीरोटी हुनु हुँदैन भन्ने किसिमका त्यस्तो मेसेजहरू मार्केटमा आइरहेछन् होइन।
हो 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 हो।
हिसाब किताब ट्रान्सपेरेन्ट भएन भन्छन् व्यवसायीहरूले भोट माग्न जाँदाखेरि, कुनै हिसाबहरू हामीलाई होइन।
तर कोषाध्यक्ष त अहिले तपाईँकै क्यान्डिडेट हुनुहुन्छ नि त अध्यक्ष,
कोषाध्यक्ष एकजना व्यक्ति विशेष भएर मात्र भएन, टिमले होइन पुष्पराज अनि अध्यक्षको जवाफ दिँदा होइन, महासचिवको जवाफ दिँदा होइन, उपाध्यक्षहरूको जवाफ दिँदा होइन, एकजना व्यक्तिले गल्ती गर्यो भने उहाँहरूभन्दा माथि चारजना होइन।
अनि उहाँले विद्रोह गर्न सक्नुहुन्थेन पुष्पराज कुँवरले? भने अहिलेसम्म सबै त्यहाँ चाहिँ भ्रष्ट थिए भनेर भन्न सकिन्छ त्यसो भए पुष्करजी?
मैले अहिलेसम्म भस्त भन्दा पनि अब व्यवस्थापन राम्रो भएन, मलाई लाग्दछ व्यवस्थापन राम्रो भएर ट्रान्सप्यारेन्ट देखिएन होइन, त्यही नै हो जस्तो लाग्दछ।
हो हो।
त्यसकारण मैले चुनावमा चाहिँ वास्तवमा यस किसिमका निजी आक्षेपहरू चाहिँ लाउनु हुँदैन होइन।
तर आरोप प्रत्यारोपमा त उत्रिनुहुन्छ नि त।
आरोप प्रत्यारोपको म चाहिँ उत्रिन चाहँदैन पनि, किनभने म त भर्खर नयाँ पनि छु, मलाई त्यहाँभित्र कुरा के छ थाहा पनि छैन होइन। तर बाहिर आएका कुराहरू यही नै हो, सबै व्यवसायहरू आम व्यवसायहरूको गुनासो यही हो। व्यवसायहरू अहिले कुनै समस्या लिएर जान नसक्ने अवस्था हो होइन।
हो,
अर्को एकजना हाकिम आउँछ, एउटा ठेली उठाउँछ, बिल लगेर जान्छ, कति व्यवसायले झेल्नुपर्छ, एक्लै जान्छ होइन। जति जरिमाना मन लाग्यो जरिमाना लगाउन सक्छ, विकृति छ होइन।
भने विकृति छ, विकृति छ, विकृति छ।
अब यसको लागि चिर्नलाई अलिकति व्यवस्थापन राम्रो भइदिएको भए धेरै राम्रो हुन्थ्यो।
ओझाजी, तपाईँको उम्मेदवारी किन हो त? वरिष्ठ उपाध्यक्षमा तपाईँ हुनुहुन्छ, भावी अध्यक्ष हुनलाई हो त्यसो भए कि वास्तवमै व्यवसायको हकितका लागि तपाईँका कुनै एजेन्डा छन्?
मैले अघि नै भनिसकेँ होइन, मैले व्यवसायिक हकहितका लागि बाहिर एक्लै बोलेर केही नभएको हुँदा एउटा प्लेटफर्म चाहिन्छ र प्लेटफर्मका लागि उद्योग वाणिज्य भनेको व्यवसायको सबैभन्दा उत्कृष्ट थलो हो र त्यो थलो युज गरेर होइन एउटा व्यवसायहरूका समस्याहरू, आफू हामीहरू सबैलाई परेको समस्याहरूका लागि एउटा राम्रोसँग लाग्ने भन्ने साथ मैले उम्मेदवारी दिएको।
ओके, कार्यक्रममा हामी टाइम चेकमा जान्छौँ। प्राविधिक मित्रलाई ठ्याक्कै 8 बज्न लागेको छ, यतिखेर हामी टाइम चेकमा जान्छौँ, त्यसपछि हामी फेरि कुराकानीमा फर्केर आउँछौँ।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre Prali, Hasanpur, Dhangadhi, Kailali.
आदरणीय श्रोता, पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै हुनुहुन्छ र तातो बहसमा आज हामीसँग वरिष्ठ उपाध्यक्षका लागि तिनै प्यानलबाट उम्मेदवारी दिनुभएका व्यक्तित्वहरू आज हामीसँग हुनुहुन्छ। गजराज पाण्डे हुनुहुन्छ, वर्तमान महासचिव, जो चाहिँ अध्यक्ष पदका उम्मेद्वार हुनुहुन्छ लोकतान्त्रिक प्यानलबाट। उहाँ चाहिँ वरिष्ठ उपाध्यक्षमा, प्रथम उपाध्यक्षमा उम्मेद्वार हुनुहुन्छ गजराज पाण्डे। त्यसै गरी चाहिँ पुष्पराज कुँवर प्यानलबाट चाहिँ वरिष्ठ उपाध्यक्ष प्रथम उपाध्यक्षमा उम्मेदवारी दिनुभएका पुष्कर राज ओझा हुनुहुन्छ र त्यसै गरी चाहिँ दिल्लीराज अवस्थी प्यानलबाट चाहिँ रामचन्द्र राना थारू हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँहरू तिनैजनालाई म कार्यक्रममा पुनः welcome गर्छु, पुनः स्वागत छ। गजराजजी, अब तपाईँको उम्मेदवारी किन हो ठ्याक्कै भन्नुहोस्।
हेर्नुहोस्, हिजोका दिनमा चाहिँ काम गर्दै जाने क्रममा चाहिँ हाम्रा चाहिँ अनुभवहरू छन्, व्यवसायीहरूसँग चाहिँ हातेमालो गरेर चाहिँ अब यसलाई चाहिँ अझै चाहिँ सशक्त उद्योग वाणिज्य सङ्घ बनाउनका लागि हाम्रो चाहिँ समावेशी प्यानलको चाहिँ विजय चाहिँ सुनिश्चित छ र चाहिँ हामी चाहिँ एकदम
कसरी सुनिश्चित छ? हचुवाको भरमा दिवा सपना देख्दै हुनुहुन्छ गजराजी तपाईँहरू?
त्यो त एकदम चाहिँ त्यो 7 दिनमा चाहिँ एकदम डिक्लेयर भइहाल्छ। त्यसमा चाहिँ धेरै धेरै धेरै
तपाईँहरूलाई डर छैन त्यसो भए दिल्ली राज अवस्थी प्यानलले तपाईँहरूको भोट काट्छ भन्ने हल्ला छ नि त बजारमा।
होइन, त्यो चाहिँ त्यो हो, त्यो चाहिँ हुनु, त्यो चाहिँ भोट काट्दा पनि केही फरक पर्दैन। भोट काट्नका लागि नै चाहिँ त्यो लडाइएको पनि हो र चाहिँ भोट त्यसमा चाहिँ केही फरक पर्दैन।
कसले लडायो गजराजी? तपाईँ क्लियर पार्नुहोस्, तपाईँ नाम लिनुहोस् कसले
होइन होइन, त्यो चाहिँ मैले चाहिँ भने नि, मैले मिडियामा कसैलाई नि उछाल्दैन। मैले चाहिँ अघिदेखि सुरुदेखि भनिरहेको छु र यो व्यक्तिगत चाहिँ आक्षेप र चाहिँ मा जानु चाहिँ भनेको यसले चाहिँ केही पनि गर्दैन।
भने उहाँहरूको स्ट्राटेजी हो, पुष्करजीहरूको स्ट्राटेजी हो यो।
त्यो चाहिँ कसैको पनि हुनसक्छ, किन कसैका लागि चाहिँ किन कसैको नाम लिने?
हामी भोट काट्नलाई आयो होइन, हामी नम्बर 1 हौँ, हामी जित्छौँ।
त्यो त नम्बर 1 हो भन्ने कुरो त देखिसक्यो नि। 18 जना नपाउनेहरू नम्बर 1 हुन् कि नम्बर 2 हुन् कि नम्बर 3 हुन्, त्यो त 7 दिनमा देखाइहाल्छ नि नम्बर 1 चाहिँ को।
अब व्यवसायले देखाउँछन्, देखाउँछन्
र उहाँले चाहिँ अघि एउटा कुरा भन्दै हुन्थ्यो, मलाई चाहिँ हास्यास्पद लागिरहेको थियो। हाम्रो चाहिँ मान्छेहरू चाहिँ त्यो मान्छे लुकाइदिनु भयो, मान्छे
लुकाइदिनु
अब एकदम बेग गराउनु भयो लास्टमा हेर्नुहोस् के कार्की हाम्रा छन् त, बेग भयो नि त,
चाहिँ डराएर आएनन्, मान्छे चाहिँ चुनाव चाहिँ
दुर्बकारी।
त्यो तपाईँलाई चाहिँ कुनैजना मान्छे चाहिँ तपाईँलाई पनि ब्याक हुनुहोस् भनेर आयो
पूर्व कार्की बेग भयो नि त। नै मलाई त भन्नै सक्दैन, म यहीँको भएको हुनाले, पुरानो भएको हुनाले, तर नयाँ नयाँ जो थिए होइन।
होइन? अनि बाहिर अनि अरू को चाहिँ बाहिर होइन, त्यो एउटा चाहिँ ब्लेम हो। ब्लेमका लागि चाहिँ ब्लेम गर्नु चाहिँ राम्रो कुरो होइन। र त्यसकारण चाहिँ उहाँहरूले पनि चाहिँ यदि चाहिँ चुनाव जित्नुहुन्छ भने शुभकामना छ, केही आपत्ति छैन, बिग्रिसकेको केही छैन। उहाँहरूको पनि चाहिँ मैले अघि नै भनिसकेँ, म चाहिँ एकदम चाहिँ डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हो। म उहाँहरूलाई चाहिँ जसले जिते पनि चाहिँ प्रतिस्थापना उहाँलाई एकदम हाम्रो चाहिँ
तपाईँको एजेन्डा के छन् गजराजी? तपाईँहरूको प्यानल पुरै आएको छ, खास गरी तपाईँहरूले त अझ उहाँहरूले एजेन्डा दिने हो, उहाँहरूले एजेन्डा दिने हो भने त तपाईँहरूको सबैका सिमिलर एजेन्डाहरू देखिन्छन्।
सिमिलर नै हो। आखिर व्यावसायिक हकहितमा काम गर्ने त सबैले चाहिँ काम गर्ने व्यवसायीका लागि हो। मैले अघि नै भनिसकेँ, त्यो प्लेटफर्म चाहिँ विगतदेखि लिएर अहिलेसम्म आएर चाहिँ गर्दा कसैको कार्यकालमा अलिकति बढ्ता काम भयो होला, कसैको कार्यकालमा अलिकति कम काम भयो होला, सबैले चाहिँ राम्रो गर्दै आएछन्। र चाहिँ हामी चाहिँ दोषी आँखाले नहेरौँ होइन, एकदम चाहिँ निर्दोष आँखाले हेरौँ। अब त्यो चुनावका लागि
आजसम्म भएका गल्ती कमी कमजोरी त्रुटिहरूलाई चाहिँ सच्याएर अगाडि बढिन्छ,
सच्याएर चाहिँ कमी भयो होला नि, मैले भन्दैन। मैले चाहिँ हामी चाहिँ एकदम दुधका धोएका थियौँ र हामीले चाहिँ धेरै चाहिँ काम गऱ्यौँ भन्दैनौँ, गलत गरेका छैनौँ, धेरै राम्रो गर्न सकेनौँ होला।
अब सुधार्नुहुन्छ।
र चाहिँ अब चाहिँ गल्ती भएकै छैन, राम्रोका लागि भएको छ, चाहिँ कमी कमजोरी भयो होला नि, त्यसलाई चाहिँ अझै चाहिँ सुधारेर चाहिँ जान गइन्छ।
तर कैयौँ होटलका बिलहरू अहिले पनि नतिरेका कुरा छन्। हेर्नु, वर्तमान कार्य समितिले आरोप छ, हेर्नु उहाँहरूले अस्ति जयराजजीले भन्दै हुनुहुन्थ्यो, हेर्नुहोस्।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, मैले चाहिँ दुईटा कार्यकाल चाहिँ उद्योग वाणिज्य सङ्घमा बस्दै गर्दा उद्योग वाणिज्य सङ्घ 52 लाख माइनसमा भएको अवस्थामा चाहिँ कर्णजीले नेतृत्व लिनुभयो। कर्णजीले नेतृत्व सम्हालिसकेपछि त्यो कार्य समितिमा म सदस्य थिएँ र चाहिँ अब कर्णजीले पुरै चाहिँ नेतृत्व लिइसकेपछि त्यो तिरियर चाहिँ उद्योग वाणिज्य सङ्घ प्लसमा गएको अवस्था हो। अहिले चाहिँ तपाईँको चाहिँ यो मुद्दा परेपछि चाहिँ खाता रोक्का भएको अवस्थाले चाहिँ बाँकी पनि होला, छैन म भन्दिनँ। उद्योग वाणिज्य सङ्घमा तिर्नका लागि सफिसियन्ट पैसा छ, उद्योग वाणिज्य सङ्घ प्लसमा गएको अवस्था।
अनि किन नतिर्नु भएको त?
एकैछिन
साथी होटलको बिल अहिलेसम्म बाँकी छ, हेर्नु गजराजी, मका रिपोर्ट आएको छ।
सुन्नुहोस्, तपाईँलाई के साथी होटलले चाहिँ दिनेश एफएममा चाहिँ नवराजी मेरो चाहिँ पैसा चाहिँ उद्योग वाणिज्य सङ्घले तिरिदिएको छैन, त्यो असुल गराइदिनका लागि पदाधिकारी त्यहाँ आयो भने भन्नु खोज्नु भने पहल खोज्नु भएको होइन नि, ठिक छ।
होइन, मैले त्यो भन्ने मैले पहल गर्दैन, मलाई छस्स उहाँहरूले भन्नुभयो अहिलेसम्म उद्योग वाणिज्यले पैसा दिएको छैन भनेर उहाँहरूले आरोप लाउनु भयो।
त्यो चाहिँ के त्यो चाहिँ होइन होइन, त्यो चाहिँ त्यो आरोप हो।
हेर्नुहोस्, अस्ति जयराजीले मलाई भन्दै हुनुहुन्थ्यो।
उहाँको चाहिँ पैसा चाहिँ तिरिएको छ, केही बाँकी होला। विभिन्न चाहिँ ठाउँहरूमा कार्यक्रम हुन्छ, अतिथिहरू आउँदा चाहिँ भिआइपी अतिथिहरू चाहिँ प्राइम मिनिस्टरलाई चाहिँ त्यहाँ राखेको अवस्था हो।
हो हो।
मलाई चाहिँ हास्यास्पद लाग्छ, मिडियामा चाहिँ जे पायो त्यही बोलिदिने, 7 लाखको एउटै बिल छ, एक रातमा के खानुभयो, अनावश्यक किन कुराहरू बोल्ने। 4,20,000को साथी होटलको महोत्सव गर्दाको प्रधानमन्त्रीदेखि लिएर प्रधानमन्त्रीको टिम सुरक्षा, उहाँका चाहिँ प्रधानमन्त्री आएपछि चाहिँ उहाँका सँगमा कार्यकर्ता हुन्छन्, त्यो चाहिँ त्यो चुनाव लड्ने मान्छेलाई थाहा छैन। अनावश्यक मिडियामा जे पायो त्यही बोलिदिने।
तर जयराजीले गलत बोल्नुभयो त्यसमै।
एकैछिन त्यो के हो भन्दैछु नि म, तपाईँले चाहिँ विरोधका लागि विरोध गर्नुभयो भने त्यसमा त मेरो भन्नु त केही छैन त, होइन? प्राइम मिनिस्टर आउँदा चाहिँ भिआइपी चाहिँ आउँदा चाहिँ सेक्युरिटीदेखि लिएर त्यत्रो मान्छे सेक्युरिटीको टिम हुन्छ, उनीहरूलाई खाना खुवाउनु परेन। अनि चाहिँ प्रधानमन्त्री साथी होटलमा बसेपछि त्यो सेक्युरिटी टिमलाई चौरा लगेर चाहिँ चौराको एउटा सामान्य होटलमा खाना खुवाउने कुरो भएन, सेक्युरिटीले छोड्नु मिल्दैन प्राइम मिनिस्टर बसेको ठाउँलाई। अनि ती कुराहरूले गर्दा त्यो महोत्सवको पिरियडमा भएका ती सम्पूर्ण खर्चहरूको साथी होटलको बिल हो र त्यो बिल भनेको चाहिँ 7 लाख होइन।
तर पारदर्शिता भएन भनेर त पुष्करजीले पनि भन्नुभयो नि त अघि,
त्यो पारदर्शिता भएन भन्ने साथीहरूले चाहिँ च्याम्बरमा आउनु पर्यो, पुनः साधारण सभा हुन्छ, खोज्नु पर्यो। मिडियामा आएर चाहिँ खोजेर चाहिँ सम्भव छ त? मिडियाले चाहिँ मिडिया हाउसमा आएर खोजेर त्यसले केही पार लाग्दैन। व्यवसायीहरूको आफ्ना चाहिँ नङ्गा नाचहरू देखाउने बाहेक त्यसलाई म केही पनि भन्दैन। व्यवसायीहरूको उसमा चाहिँ प्लेटफर्ममा आउनुहोस् न, साधारण सभा हुन्छ
भने तपाईँहरूको आन्तरिक कुरा दिल्ली राज अवस्थीले बाहिर ल्याउनु भयो।
एकदम 100%। त्यो बाहिर ल्याएर पनि केही आपत्ति छैन, आएर चाहिँ पारदर्शी हेरे भइगयो नि, खोजे भइगयो नि, हिसाब खोज्ने त सबैलाई अधिकार छ नि।
ओके, अब पुष्करजी, जस्तो यो पछिल्लो समय चुनावी एजेन्डाको कुराहरू हुँदैछन्, तपाईँको प्यानलको एजेन्डा के छ?
उहाँहरूले अघि भने जस्तै वास्तवमा सबै व्यवसायहरूका एजेन्डा जो आएका छन् 18-19 बुँदाहरू, त्यो हेर्दाखेरि करिब करिब मिल्न जान्छन्। र अब त्योभन्दा बाहेक चाहिँ कस्तो हुन्छ भने अब यी एजेन्डाहरूलाई सिस्टमेटिक हिसाबले एउटा व्यवस्थापन गर्न सक्यो भने त्यो एजेन्डामा मात्र सीमित हुनु भएन, कागजमा मात्र सीमित नभएर व्यवहारमा इम्प्लिमेन्ट हुनु पर्यो होइन।
ओहो,
हुबहु इम्प्लिमेन्ट भएपछि त्यो तब न लागू हुने हो, खालि त्यो कागजमा देखाएर मात्र भएन होइन। अब संस्थालाई मजबुत बनाउनका लागि के गर्न सकिन्छ, जस्तो अहिले हाम्रा एजेन्डाहरूमा जस्तो सिसी क्यामेराहरू त लागे तर त्यसको उचित व्यवस्थापन छैन होइन, लथालिङ्ग छ, त्यसमा अझै थपेर त्यसलाई अझै राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने त्यो राम्रो हुन्छ होइन।
व्यवस्थापन भएन, हो, लथालिङ्ग छ अहिले।
अहिले जस्तो अस्ति भर्खरै तपाईँको एउटा घटना घट्यो ग्लोबल आइएमईबाट होइन, दिनदहाडै गोली चल्यो, त्यो भयो।
ओहो, दिनदाडै गोली चल्यो,
तर त्यहाँदेखि त्यो बाइक लिएर आउँदाखेरि सिसी क्यामेरा कहीँ पनि त्यो फुटेज भेटिएन कि।
फुटेज भेटिएन।
म कहाँ एकजना कस्टमर आउनुभएको थियो मेरो सोरुममा, मेरो सोरुमको बाहिरपट्टि पनि मैले पुरै सिसी क्यामेरा राखेर पुरै गाडीहरूको देखिन्छ। एकजना कस्टमर त्यही ग्लोबल आइएमईवाला बाइक लिन आउनुभयो, मेरो क्याबिनमा बस्नु भएको थियो, उहाँले मेरो क्यामेरामा देख्नुभयो, ओहो तपाईँको त रोडको रहेछ, त्यतिखेर थाहा भएन। त्यो पिरियडमा म काठमाडौँ पनि थिएँ क्या होइन। भनेपछि एउटा त्यो हेर्न सकिन्थ्यो होला, भनेपछि यी कुराहरू व्यवस्थापन गर्न सकेको भए अझै राम्रो हुन्थ्यो होइन। त्यसले गर्दा
भने यो पटक चाहिँ पुष्करजी तपाईँहरूले बोलेको कुरा पुरा गर्नुहुन्छ,
हामीले बोलेको कुरा पुरा गर्छौँ र गर्न नसकिने कुरा पनि भन्दैनौँ, जति छ एजेन्डाहरूमा त्यसलाई चाहिँ पुरा गर्छौँ।
तपाईँहरूको प्यानल कस्तो बनाएको छ त्यसो भए?
हाम्रो प्यानल समावेशी छ सबै किसिमले होइन, विभिन्न सेक्टरको व्यवसायहरू हुन्छ, समावेशी प्यानल छ, युवाहरू बढी हुनुहुन्छ र केही नयाँ गरौँ भन्ने साथका साथ नयाँ व्यक्तिहरू पनि धेरै हुनुहुन्छ।
तर धेरैले भन्छन् नि अब यो पुष्पराज कुँवरलाई चाहिँ ह्यान्डल गर्ने भने उपाध्यक्षबाट जितिसकेपछि पुष्कर ओझाले हो भन्नेहरू छन् नि बजारमा।
होइन, यो गलत हो। उहाँ त्यत्रो सफल व्यवसायी हुनुहुन्छ, उहाँको मैले उहाँलाई चिने अनुसार उहाँ धेरै पुरानो होइन एउटा व्यवसायी हो होइन। 18-20 वर्षदेखि म उहाँलाई चिनिरहेको छु। उहाँले गरेको स्ट्रगल एउटा सानो व्यवसायबाट हुँदै अहिले यहाँदेखि अछामसम्म, बझाङसम्म, हाइवेसम्म जम्मै उहाँको होइन होलसेलदेखि सबै किसिमको व्यवसायहरू छ, होटेलियन पनि हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँ एकदम सक्सेसफुल व्यवसायी हो र एउटा व्यक्ति विशेष कसैले गर्ने, एउटा टिमले गर्ने हो होइन। टिमले गर्दाखेरि म टिम व्यवस्थापनमा विश्वास गर्दछु,
तपाईँ काम गर्न सक्नुहुन्छ जितेर गएपछि पुष्करजी?
मजाले काम गर्न सक्छु। मेरो सोरुम यही छ, म जतिखेर भने म 24 घन्टा एभाइलेबल हुन्छु व्यवसायहरूका समस्याका लागि।
तर चुनावमा मात्रै भन्छन्, चुनाव जितिसकेपछि नेताहरूले मुख फोर्छ, घुमाएर हिँड्छन्, हेर्नुहोस्, फेरेर हेर्छन्।
अब त्यो म नेता पनि होइन, म व्यवसायी हो होइन।
होइन, अहिले व्यवसायको त नेताहरू हो नि त, तपाईँहरू व्यवसायको नेतृत्व गर्न गइरहनु भएको छ, नेतै हो तपाईँहरू।
व्यवसायीले व्यवसायको होइन, व्यवसायीले व्यवसायको नेतृत्व गर्न गइरहेको छु, तर व्यवसायीले व्यवसायको समस्या पनि त बुझ्छ नि होइन। नेताहरू जो राजनीतिक नेताहरू जस्तो होइन,
तपाईँसँग त्यो क्षमता र भिजन छ त्यसो भए पुष्करजी आज भन्नुहोस् त व्यापारीलाई,
अब 17 वर्षको मेरो एक्सपिरियन्स छ व्यवसायमा होइन। 17 वर्षको एक्सपिरियन्समा धेरै कुराहरू मैले सिस्टममा बसेर काम गरेको छु र म त्यही अनुसार आफूले गरेको व्यवसायमा पनि उत्कृष्ट भएको छु होइन। त्यसले गर्दा म व्यवस्थापनमा विश्वास गर्छु, न कि व्यक्ति विशेष बोलीमा।
टिम आउँछ भनेर यहाँ विश्वस्त हुनुहुन्छ?
एकदमै आउँछ सर टिम तपाईँको अहिले
तर व्यक्तिगत भोट माग्नेहरू पनि छन्, हेर्नुहोस्, डोटी डडेलधुराको भोट मलाई दिनु होला, यो किसिमका भोटहरू माग्नेहरू पनि छन्, हेर्नु, तामा तुलसीका कुराहरू हुन्छन्, तपाईँलाई राम्रोसँग थाहा छ यी विषयहरू।
होइन, डेफिनेटली यहाँले भने जस्तै एक यस किसिमका लास्टमा होइन तपाईँको क्षेत्रीयताको नारा, राजनीतिक नाराहरूदेखि विभिन्न नाराहरू आउँछन्, तर यो खास व्यवसायिकको चुनाव हो। व्यवसायिकको चुनावमा चाहिँ यस किसिमका नाराहरू आउनु हुँदैन र जेन्युन व्यवसायी नै व्यवसायमा आउनुपर्छ।
तपाईँ काङ्ग्रेसी हो कि विवेकशील साझा पार्टीको मान्छे हो? बाहिर चर्चामा आएको छ, हेर्नुहोस्, मलाई काङ्ग्रेसका नेताहरूले भनेको छ, पुष्कर राज ओझा आउनुभयो, तपाईँले भन्नुभयो म दाइ म कुनै पार्टीको सदस्य छैन भनेर भनेको कुरा म कहाँ आएको छ? यो कुरा के हो? साँचो कुरा भन्नुहोस् आज जनतालाई।
अब तपाईँले भनि नै हाल्नुभयो होइन, मैले यो कुरा सबैभन्दा पहिला म अहिले व्यवसायी हो होइन, म विवेकशीलको मैले सदस्यता लिएको छैन होइन। म कङ्ग्रेसमा चाहिँ म गजराज दाई होइन, अब होइन तपाईँले मलाई देखाइदिनु न, उहाँ विवेकशीलमा गएपछि मैले एउटा होइन त्यो काङ्ग्रेसी होइन, काङ्ग्रेसी नेताहरू भन्दा पनि यो कस्तो हो भने म गोपाल हमाल होइन, गोपी हमाल दाईको उहाँको फर्ममा म 10 वर्ष काम गरेको छु होइन, र उहाँले यो टिमलाई अहिले सपोर्ट गरिराख्नु भएको छ।
तर काङ्ग्रेसी नेताहरूले तपाईँ त चुनावमा गोबी दाईको पछि लाग्नु भएको थियो भन्ने कुराहरू पनि निस्क्यो नि त। तर काङ्ग्रेसी नेताहरूले किन भने त यस्तो बजारमा हल्ला छ, हेर्नुहोस्, बजारमा व्यापारीहरूलाई भन्दै हिँड्नु भएको छ उहाँहरू।
भनेपछि उहाँ पुष्करको नजिक, उहाँको नजिक हुन्छ, उहाँ पनि विवेकशील हो कि भन्ने किसिमका आयो हुन सक्छ। तर म डेमोक्रेट हो, म यो कुनै तपाईँलाई क्लियर भनिदिन्छु, म डेमोक्रेट हो। हिजोका दिनमा होइन, हिजोका दिनमा म गजराज दाईसँग म सँगै गएको छु, म पार्टी सभापतिसँग बसेको छु, म सबैसँग बसेको छु होइन, पूर्व नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि बसेको छु, उहाँहरूसँग सरसल्लाह लिएको छु। त्यस अनुसार म जित्ने टिममा जाने भन्ने उहाँहरूबाट निर्देशन पाएपछि मात्र म यसमा आएको। म सबैसँग भेट भएको छ मेरो होइन।
तर त्यो प्यानल भने त कम्युनिस्ट प्यानल भन्नेहरू पनि छन् हेर्नुहोस्।
कसरी भन्नुहुन्छ, 4 जना अहिले पनि त्यहाँ डेमोक्रेट छन् होइन, उहाँहरूको प्यानलमा पनि त कम्युनिस्ट छन् नि होइन, एमाले कम्युनिस्ट छैनन् र उहाँहरूको प्यानलमा पनि छन्।
तर यो ट्याग किन लगाइन्छ भन्नुहोस् त बजारमा?
यो ट्याग भनेको स्वच्छ व्यापारी छ, राम्रो गरिरहेछ, केही आधार नपाएपछि कङ्ग्रेसी भोटहरू पनि रोक्नका लागि एउटा प्रोपेगान्डा फैलाएको मलाई लाग्छ। म तपाईँले होइन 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 रामचन्द्रजीले होइन त्यो प्रोपेगान्डा फालेको होइन।
रामचन्द्रजी, तपाईँहरूलाई किन प्रोपेगान्डा फाल्नुभयो भन्नुहोस् त बजारमा?
र खास के भन्नुहुन्छ भने हिजो मनुदाई जिल्ला सभापति हुँदाखेरि तरुण दलको गोविन्दराज जोशी नगर अध्यक्ष हुनुहुन्थ्यो र म वडा सदस्य पनि थिएँ, वडा अध्यक्ष थिएँ होइन, वार्ड नम्बर 2 को होइन।
हामी एकदम बिना राजनीतिक रहित हाम्रो भोटिङ हो।
हामी वार्ड नम्बर 2 मा बस्यौँ, हामी सँगै नेपाली सङ्घको धेरै कार्यक्रमहरू गएको छौँ, ममता शाह दिजु केन्द्रीय सदस्य हुँदाखेरि होइन। मलाई लाग्छ म जन्मजात काङ्ग्रेस हो होइन। अब अहिले आएर चाहिँ कसैले आफ्नो स्वार्थका लागि गोटी पल्टा होइन भन्छन् भने त्यो मलाई
यो काङ्ग्रेसी होइन भनेर प्रचार त गर्दै हुनुहुन्छ नि त। गजराजी, राजनीति किन खिच्चातानी हुन्छ, किन ट्याग लगाइन्छ होला? तपाईँलाई पनि त्यो किसिमको काङ्ग्रेसी हो भनेर ट्याग लागेको छ यतिखेर।
होइन, त्यो चाहिँ
तपाईँहरूको प्यानलै काङ्ग्रेसको ब्याक सपोर्ट छ, विज्ञप्तिहरू निकालेका छन्, कैयौँले फेसबुकमा हालेका छन् नेताहरूले।
कंग्रेसले चाहिँ विज्ञप्ति निकालेको अवस्था होइन, यसलाई चाहिँ सरासर चाहिँ गलत भन्छु म, किनभने चाहिँ यो कंग्रेस पार्टीले चाहिँ विज्ञप्ति चाहिँ निकालेको पनि छैन। अब
भने आधिकारिक प्यानल हो भनेर त उहाँहरू भन्दै हुनुहुन्छ नि त, हाम्रो प्यानल भनेको रूपेश सुवार प्यानल हो भनेर उहाँहरू भन्दै हुनुहुन्छ।
एकदम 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 योभन्दा विगतमा बरु देखिएको थियो मोहन शर्माको चाहिँ उसमा चाहिँ वक्तव्य निकालेको अवस्था थियो, तर अहिले चाहिँ कंग्रेसले चाहिँ यसरी हात हालेको छैन।
हेर्नुहोस्,
अब कंग्रेसको चाहिँ अग्रजहरू चाहिँ कसैलाई इन्डिभिजुअल चाहिँ मलाई चाहिँ पार्टी सभापतिले चाहिँ मन पराउनु भयो होला, तर चाहिँ पार्टी सभापतिकोले चाहिँ पार्टीले चाहिँ व्हिप जारी गरेको अवस्था चाहिँ होइन।
होइन तपाईँहरूलाई सपोर्ट त छ नि त, काङ्ग्रेसको प्यानल हो भनेर सपोर्ट त छ नि त।
त्यसलाई चाहिँ त्यो कपोकल्पित
पार्टीभित्र गजराजी, अहिले तपाईँ पार्टीभित्र कुरा भन्दा प्यानलभित्र तपाईँले व्यक्तिगत भोट माग्नु भएको छ कि छैन?
छैन।
कसम खाएर भन्न सक्नुहुन्छ?
एकदम चाहिँ छातीमा हात राखेर चाहिँ
तपाईँलाई विश्वास छ माथि रूपेश सुवारले जुन भोट माग्दै हुनुहुन्छ प्यानललाई पुरैलाई आउला?
एकदम सुन्नुहोस्, मैले चाहिँ टु the fact कुरो गर्छु।
किनभने हिजो पाण्डेजीले पनि भन्दै हुनुहुन्थ्यो, सुरेश पाण्डेले।
त्यो अपवादमा चाहिँ कसैको चाहिँ एकदम चाहिँ उसँग नजिकको मान्छेले चाहिँ उसलाई चाहिँ दिएर हामीलाई चाहिँ नदिन पनि सक्छ, तर चाहिँ घात चाहिँ हुँदैन।
विश्वस्त हुनुहुन्छ, प्यानलै आउँछ।
एकदम एकदम विश्वस्त छु, प्यानल आउँछ।
पुष्करजी, तपाईँहरूको प्यानल आउन सक्छ, त्यो सम्भावना छ? बजारमा हल्ला छ, मिक्स आउँछ कि भन्नेहरू पनि छन् हेर्नुहोस्।
होइन। अब 1550 भोट करिब बजारको भोटहरू छ होइन, 350 करिब भोटहरू अत्तरियाको भोट छ र त्यो बाहेकको हाइवेको भोटहरू करिब 700 भोटहरू होइन। सबैभन्दा ठुलो 50 मेजोरिटी भनेको अब धनगढीकै छ र यसमा 50% पनि भोट यदि प्यानललाई गयो भने चाहिँ प्यानल आउन सक्ने सम्भावना छ होइन।
मेजर
अब होइन भने मिक्स म्याक्सिमम हुन सक्छ।
कसरी भोट आउला एनालाइसिस गरिरहनु भएको छ तपाईँहरूले?
तर
कुन कुन सिनेरियोमा देखिरहनु भएको छ पुष्करजी तपाईँहरूले?
अब हामीलाई त लाग्छ तपाईँको प्यानल नै आउँछ जस्तो पनि लाग्छ, किनभने तपाईँको मेजर भोटहरू जुन छ होइन, मेजर भोटहरू चाहिँ को राम्रो सम्भावना देखिरहेका छौँ र यसबाहेक तपाईँको अत्तरिया र हाइवेको भोटहरूले पनि एउटा राम्रो डिसिजनको भूमिका गर्छ होइन। र त्यहाँ पनि हामीले बुझ्दाखेरि उहाँ राम्रो पोजिटिभ मेसेजहरू पाएका छौँ।
उहाँहरू प्यानल आउँछ भन्दै हुनुहुन्छ रामचन्द्रजी, तपाईँहरू आउन सक्नु होला कि पुच्छरमा पर्नु होला तपाईँ?
नै हाम्रो प्यानल फर्स्टै नै हो, आउँछ। तपाईँको जनता उद्योगी व्यवसायीले बुझिसकेका छन्, दुईटा फर्जी फर्जी लडिरहेछन् होइन नै हो,
फेरि फर्जीको कुरा ल्याउनु भयो तपाईँले। तपाईँहरूले नारै एउटा फर्जी राखिदिनु भयो कि यो पटक।
दुईटा फर्जी छन् पहिला। अहिले चाहिँ हाम्रो पश्चिमी नै आइरहेछन्, जहाँ पनि हाम्रो पश्चिमी नै ल यो नयाँ दिल्ली राज अवस्थी प्यानल आउनुपर्छ, जुन कुनै राजनीतिक छैन, आफ्नो आफ्नो अवस्था होला।
दिल्ली अवस्थी काङ्ग्रेसी हो भनेर सबले भन्छन्, हेर्नु जयराज नेउपाने माओवादीको हो भन्ने सब।